सम्मान पनि गर्नुस् र त्यसलाई आदर र व्यवहार पनि के गर्नुस्, राम्रो गर्नुस्। यदि त्यसले तुच्छपन स्वभाव देखाइरहेको छ भने त्यहाँबाट छोडेर जाने बानी पनि के गर्नुस्, बसाल्नुस् है। ग्रुप बी को क्वेसन नम्बर यो 15 र यो 16 है। प्रमाणित गर्नुहोस् cos 10 degree minus cos 110 degree minus root under 3 into sine 50 degree बराबर यो कति 0। यो साइन यो minus root under 3 into sine 50 डिग्रीलाई side change गरिदिने, माइनस छ भने यो के भइहाल्छन् प्लस। बेचारा यहाँबाट के गर्नुहोस्, लेफ्ट ह्यान्ड साइड के गर्नुहोस् लिनुहोस् है। कस कति डिग्री 10 डिग्री माइनस कस कति डिग्री 110 डिग्री है। यसलाई डी मान्नुहोस् अरे यसलाई के मानिदिने सी, यानि यो cos D minus cos C को सूत्र, त्यसको सूत्र हुन्छ 2 साइन सी प्लस डी, त 110 प्लस 10 बाई कति 2 into sine C minus D, त 110 माइनस कति लेख्ने 10, सूत्रको यो बाई कति 2। अब के गर्नुहोस् क्यालकुलेसन गरिदिनुहोस् है। 2 साइन 110 मा 10 एड गरिदिनुहोस् कति हुन्छन् 120 इन्टु साइन 110बाट 10 घटाइदिनुहोस् कति भयो 100 बाई कति 2, 2लाई डिभाइड गरिदिने है। 2 साइन डिभाइड गरिदियो भने 2ले 120मा डिभाइड गर्यो भने कति 60 डिग्री इन्टु साइन 2ले यसमा डिभाइड गर्यो भने कति डिग्री 50 डिग्री। अब यो साइन 60 डिग्रीको टेबलमा राखिदिनुहोस्, एकदम खुरुखुरु के गर्छन् बनाइहाल्ने है। साइन 60 डिग्रीको टेबलमा कति रुट अन्डर 3 बाई कति 2 इन्टु साइनका डिग्री 50 डिग्री, यो 2 2 के हुन्छन् क्यान्सल हुन्छन्। बेचारी यहाँनिर बचेको root under 3 into sine कति 50 डिग्री, जुन के को बराबर छन् राइट ह्यान्ड साइडको बराबर छन्। त्यसलाई यसरी लेख्नुहोस् RHS hence proved. मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस् सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् है। नेक्स्ट क्वेसन हल गर्नुहोस्। कट अल्फा बराबर 2 कस अल्फा दिएको छन्, जुन अल्फाको मान 0 डिग्रीदेखि लिएर कति डिग्रीसम्म दिएको छन् पाई रेडियनको मतलब 180 डिग्रीसम्म दिएको छन्। त्यसलाई यसरी पहिला गर्नुहोस् है। कट अल्फाको सूत्र कति हुन्छ कस अल्फा बाई कति साइन अल्फा इक्वल टु यो कति भयो 2 कस अल्फा है। यसको डिनोमिनेटरमा केही छैन भने कति 1, क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्, 2 ले यसमा गुणन गर्नुहोस्, यानि यो 2 साइन अल्फा इन्टु यो कति कस अल्फा, कस अल्फाले 1 मा मल्टिप्लाई गर्यो भने यो कति भइहाल्छ कस अल्फा। बेचारा यो 2 साइन अल्फा बराबर यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने के हुन्छ माइनस इक्वल टु यो कति भयो 0। यहाँबाट कस अल्फा के गर्नुहोस् कमन झिकिदिनुहोस्, 2 साइन अल्फा माइनस यो कति 1 इक्वल टु यो कति भयो 0। अब यहाँबाट यसरी लेख्नुहोस् कस अल्फा बराबर यो कति 0, कसमा कति डिग्रीको मान 0 को बराबर हुन्छ 90 को बराबर, कस 90 को बराबर कति हुन्छन् 0। नहतार गर्नुहोस्, एकदम संयमता अपनाएर के गर्नुहोस् सिक्नुहोस्, आरामले हामी सिक्न सक्छौँ है। कस यानि अल्फा बराबर यो कति डिग्री हुने भयो 90 डिग्री। फेरि यहाँनिर यो लेख्नुहोस् 2 साइन अल्फा माइनस 1 बराबर यो कति 0, 1लाई साइड चेन्ज गरिदिनुहोस्, 2 साइन अल्फा साइड चेन्ज गर्यो भने माइनस छ भने के हुन्छन् प्लस। बेचारा साइन अल्फा बराबर 1 बाई कति 2, 1 बाई 2 कति डिग्रीको मान हो कति डिग्रीको 30 डिग्रीको, तर 180 डिग्रीसम्ममा छन् त 180 डिग्रीसम्ममा निकाल्नु पर्यो भने दोस्रो चतुर्थांशमा साइनको मान के हुन्छन् प्लस हुन्छन्। कतिमा 90 डिग्रीभन्दा ठुलो र 180 डिग्रीभन्दा सानो, त 90मा होइन 180 डिग्रीवाला भ्यालु के गर्नुहोस् लिनुहोस् यहाँनिर है। यसरी साइन यो कति भयो एउटा त यो 30 भयो होइन, यहाँनिर यो त साइन हामी यहाँनिर 30 नलिने हो है। त्यसपछि यो साइन यो कति 30, त्यसपछि यो साइन कति 180, यहाँनिर यो अल्फाको मतलब यहाँनिर हामी कति डिग्री अथवा थिटाको मतलब यो कति डिग्री 30 राखिदिनुहोस्। अब यो साइन साइन सबै बराबर छन्, यानि अल्फा बराबर यो कति डिग्री 30 डिग्री, 180बाट 30 घटाइदिनुहोस् यो कति डिग्री 150 डिग्री हेन्स। यानि अल्फाको मान कति डिग्री हुने भयो 30 डिग्री, 90 डिग्री, 150 डिग्री। जानेको छ भने अरू पनि के गर्नुहोस् निकाल्नुहोस्। यसरी यसलाई के गर्नुहोस् बनाउनुहोस्। दुख नमानिकन दर्द नमानिकन सधैँभरि के गर्नुहोस् सिक्नुहोस्, त्यसपछि हामी केही सिक्न सक्छौँ है।
कुनै काम गर्नु छ र बाँच्नु छ भने हामीले शेरको जस्तो के गर्नुहोस्, बाँच्नुहोस्, गिद्दरको जस्तो होइन। पछाडिमा गएर भाउ भाउ गर्ने र अगाडि आएर एक शब्द पनि बोल्न नसक्ने है। त्यसकारण शेर बन्नुहोस्, गिद्दर होइन है। यदि भेक्टर ओए बराबर I vector plus 3j vector र भेक्टर ओबी बराबर 2i vector plus j vector भए एङ्गल एओबी को मान पत्ता लगाउनुहोस्। त यसलाई यसरी लेख्नुहोस् है। यसलाई यसको कोफिसिएन्ट I भेक्टरको कोफिसिएन्ट कति 1, जे भेक्टरको कोफिसिएन्ट कति 3, यसलाई बीले जनाइदिनुहोस्। यसको कोफिसिएन्ट कति 2 र जे को कोफिसिएन्ट कति 1, एङ्गल एओबी निकाल्नुहोस्। त यो दुइटै निकाल्नको लागि पहिला दुवैको स्केलर प्रोडक्ट निकाल्नुहोस्। दुवैको के निकाल्ने? Scalar product A dot B। त भेक्टर ए को मतलब 1 3 आ बी को मतलब यो कति 2 1, दुवैलाई गुणन गर्नुहोस् र जोड्नुहोस्। 1 लाई यो 2 लाई गुणन गर्नुहोस्, 1 इन्टु यो कति 2, आ त्यसपछि प्लस 3 ले 1 लाई गुणन गर्नुहोस्, 3 इन्टु यो कति भयो 1, त 2 एकाइ 2, 3 एकाइ 3, 3 2 कति भयो 5 भयो। अब यसको के निकाल्नुहोस्, भेक्टर ए को म्याग्निच्युड निकाल्नुहोस्। के निकाल्नु होला? म्याग्निच्युड। त म्याग्निच्युडको मतलब हुन्छ दुवैको के स्क्वायर। त यो 1 को स्क्वायर आ प्लस यो कति 3 को स्क्वायर। यहाँ हेर्नुहोस् 1 को स्क्वायर 1 र 3 को स्क्वायर यो कति 9, 1 र 9 एड गर्नुहोस् कति भयो बेचारा 10 भयो। त्यसै गरी म्याग्निच्युड अफ भेक्टर के निकाल्नुहोस्, बी निकाल्नुहोस्। त बी को निर्देशाङ्क हेर्नुहोस् यहाँनिर कति हो 2 1, त 2 को स्क्वायर प्लस 1 को यो कति स्क्वायर गर्नुहोस् है, 2 दुना 4 प्लस यो कति 1, यानि यसको स्क्वायर रुट है, यो कति भयो रुट अन्डर यो कति 5। नाउ अब यसको यो एङ्गलको मतलब यहाँनिर के बुझ्नु होला, cos theta vector A dot vector B by magnitude of vector A into magnitude of vector यो कति बी। यो कन्सेप्ट बुझ्नुहोस्। थीटाको मतलब यहाँनिर बुझ्नु होला एङ्गल एओबी। दुख दर्द पीडा नमानिकन है, यदि छ भने के गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् है। दुईटा भेक्टरहरूको स्केलर प्रोडक्ट यहाँनिर कति निकालेको 5, यहाँनिर यो 5 राखिदिनुहोस् है, तकलिफ नमानिकन। म्याग्निच्युड अफ भेक्टर ए को मतलब यहाँनिर यो कति रुट अन्डर यो कति 10, त्यसपछि यो म्याग्निच्युड अफ भेक्टरको मान रुट अन्डर यो कति 5। अब यसलाई के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस् हिरोको जस्तो है, दुख दर्द र पीडा नमानिकन। कस एङ्गल एओबी बराबर यहाँनिर हेर्नुहोस् दुईटै सेम छन्, यो रुटमा छ भने यो दुवैलाई के गर्नुहोस्, गुणन गरिदिनुहोस्, 10 5 50 बस। कस एङ्गल एओबी बराबर 50 को रुट कति हुन्छन् 5 रुट अन्डर 2, कति हुन्छन् 50 को रुट कति हुन्छन् 5 रुट अन्डर 2। यसको मतलब 25 गुणा कति बुझ्ने 2, र 25 को स्क्वायर रुट हामी कति निकाल्न सक्छौँ 5। त्यसकारण यहाँनिर लेख्ने 50 को रुट कति हुन्छन् 5 रुट अन्डर 2। बेचारी यो दुईटालाई के गर्नुहोस् काट्नुहोस्, किनभने काम सकिसकेपछि नाता के कामको, त्यसै गरी यसको है माथि केही बाँकी छैन भने 1, तल यो कति भयो रुट अन्डर 2। कसमा कति डिग्रीको मान 1 बाई रुट अन्डर 2 हुन्छ, कति डिग्रीको, कति डिग्री 45 डिग्रीको है। नाम ऋतिक रोशन, काम केही पनि छैन है। कस कति डिग्री 45 डिग्री। त यहाँनिर हेर्नुहोस् यो कस कस इक्वल छ। अब लेख्नुहोस् यहाँनिर एङ्गल एओबी बराबर यो कति डिग्री 45 डिग्री। यही यसको एन्सर हो। हाम्रो ट्युसनमा एकजना ऋतिक रोशन छ, कुरै छोडिदिनुहोस्। नेक्स्ट क्वेसनमा आउनुहोस् है। यदि एउटा अविच्छिन्न श्रेणीको मध्यिका एमडी बराबर 12.25 र पदहरूको सङ्ख्या एन बराबर 54 र sigma F modulus M minus MD को मोडुलस बराबर यो कति 250 पोइन्ट यो कति 5 भए मध्यिकाबाट मध्यक भिन्नता र यसको गुणाङ्क के गर्नुहोस् पत्ता लगाउनुहोस्। त यो सबै मान यहाँनिर लेख्नुहोस्। मध्यिकाबाट मध्यक भिन्नता त्यसको सूत्र हुन्छन् यो सिग्मा एफ त्यसपछि मोडुलस एम माइनस यो कति एमडी बाई यो एन, यसको मान कति हो बेचारा 250 दशमलव कति 5, यहाँनिर यो कति हो 54, 54ले भाग गरिदियो भने 4 दशमलव यो कति 63, यसको एन्सर यही हो। त्यसपछि यसको के निकाल्नुहोस्, गुणाङ्क निकाल्नुहोस्, दर्द पीडा सबै भुलाउनुहोस् चैत 19 को लागि है। यहाँनिर हेर्नुहोस् यो मिन डेभिएसनमा के गर्नु होला, मेडियनले भाग गर्नु होला है। मिन डेभिएसनको मान हामी यहाँनिर कति निकालेको 4 दशमलव यो 63, त्यसपछि मेडियनको मान यहाँनिर हेर्नुहोस् त कति दिएको छन् 12 दशमलव यो कति 25, बेचारा डिभाइड गर्यो भने 0 दशमलव यो कति 37, यसको एन्सर यही हो। हेर्नुहोस् दर्द पीडा आज अलिकति उठायो भने नि चैत 19 गतेदेखि आनन्दै आनन्दमा हामी के गर्छौँ बस्नेछौँ, त्यसपछि हाम्रो जीवन नै ब्राइटनेस हुन्छ है। धोखा मिललै चोखा के लेखा, जे बारी बारी सबके मिललै, जे जैसन करले ओकरा ओ इसने मिलल है। वैसे कहल ईमानदार बनू, ईमानदारी के रास्ता में चलू, तैका दर्द तो होते, तैका पीड़ा तो होते, लेकिन सदाबहार जीवन बितबै। यदि फंक्शन एफ अफ एक्स बराबर 12 माइनस 3x, F inverse x बराबर 2 बाई एक्स र यो कम्पोजिट फंक्सन पी को मान पनि के गर्नु छन्, पत्ता लगाउनु छन् है। त यहाँनिर हेर्नु त एफ इन्भर्स एक्स त पहिला यसको विपरीत फलन निकाल्नुहोस्। त यसलाई वाई को बराबर के गर्नुहोस्, मान दिनुहोस्। के को बराबर निकाल्ने? वाई को बराबर यसलाई पहिला के गर्नुहोस्, मान दिनुहोस् है। अब विपरीत फलनको परिभाषा अनुसार एक्स र वाईलाई के गर्ने, इन्टरचेन्ज गर्ने, यानी एक्स र वाईलाई सटासाट गर्दा, एक्स र वाईलाई सटासाट गर्दा वाई छ भने के बुझ्नुहोस्, एक्स, र एक्सलाई केमा चेन्ज गर्ने, वाईमा। यहाँबाट भ्यालु कसको निकाल्ने, कसको, वाईको। त यो 12 लाई के गर्नु, साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ, माइनस, इक्वल टु यो कति भयो, माइनस 3 वाई। यहाँबाट वाईको मान निकाल्नुहोस् है। वाईको मान निकाल्ने भने एक्स माइनस 12 बाई यो कति भयो, माइनस यो कति, 3। त कसको विपरीत फलन, बेचारा यसैको, त्यसलाई यसरी लेख्नुहोस्, एफ इन्भर्स एक्सको बराबर माइनस एक्स माइनस 12 बाई कति, 3 है। यो अब यहाँनिर हाम्रो प्रश्न दिएको छ 9, एफ इन्भर्स एक्स बराबर यो कति, 2, त यो मान यहाँनिर राख्नुहोस् है, माइनस यहाँ 12 बाई यो कति, 3 माइनस इक्वल टु यो कति, 2। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है, क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। यो माइनस यहाँनिर माइनस एक्स र यो माइनसले यसमा मल्टिप्लाई भयो भने यो के भइहाल्छ, प्लस 12। 3ले 2मा गुणन गर्नुहोस् कति हुन्छ, 6। साइड चेन्ज गर्नुहोस्, प्लस छ भने के लेख्ने, माइनस है। साइड चेन्ज गऱ्यो भने बेचारा माइनस एक्स बराबर प्लस 6बाट माइनस 12 घटाउनुहोस्, माइनस 6, यो क्यान्सल हुन्छ नि। एक्सको मान यहाँनिर हामीले कति निकाल्यो, 6। त्यसपछि एगेन फेरि यहाँनिर यो दिएको छ है, यसको यो कम्पोजिट फङ्सन यो पी हो, यसलाई यसरी लेख्नुहोस् है, दुख दर्द र पीडा नमानिकन। यो भैलु कसको बुझ्ने, यक्सको बुझ्नु होला। कसको, यक्सको। कुन फङ्सनको, विपरीत फलनको है। यहाँनिर लेख्नुहोस् एफ यो माइनस एक्सको ठाउँमा कति राख्ने, यो पी, यो एक्सको ठाउँमा यहाँनिर कति राख्ने, पी, माइनस 12 बाई यो कति, 3, यो विपरीत फलन है, माइनस 12 अब बाई बेचारा कति, 3। अब यो फङ्सन भ्यालु कसको भयो, यक्सको। त यक्सको त यहाँ हो फङ्सन एफ अफ एक्स बराबर 12 माइनस यो कति, 3 एक्स। यहाँनिर लेख्नुहोस् 12 माइनस, त्यसपछि यहाँनिर यो 3 इन्टु यो त माइनस हो, पी माइनस 12 बाई यो कति, 3। यो माइनस बाई यो माइनस बा के भइहाल्छन्, पछि यहाँनिर यो 12 माइनस यो माइनस पीमा गुणन गऱ्यो भने यो कति भइहाल्छन्, माइनस पी, र यो माइनसले यो प्लसमा गुणन गऱ्यो भने यो कति, प्लस 12। नझुकिनु होला है। अब यो फेरि यो माइनसले मल्टिप्लाई गरिदिनुहोस् है, माइनस माइनस के भइहाल्छन्, प्लस, र यो प्लस माइनस यो कति, माइनस, बेचारा यो दुवै के हुन्छन्, क्यान्सल हुन्छन्। हेन्स अत यानि एउटा मान कति भयो, 6, र अर्को मान यो कति, पी। यसको एन्सर यही हो। दर्द उसैसँग साट्नुहोस् जसले हाम्रो मुस्कानलाई के गरेको हुन्छन्, बुझेको हुन्छन्। बेदर्दीलाई के थाहा हाम्रो दर्द के हो। थैली त कुछियो न सिखली, दिनभर कॉपीमे लिख लिख हमहु त भरली, सब दिन कॉपी लेके 4 बजे अइली, रात में एको गो हमहु हिसाब न बनैली। सुधर जो, सुधर जो, चैत 19 गते के लागि ध्यान दे बाबु निमन से। बिहान पढ्ने बेलुका बिर्सिने, बेलुका पढ्ने बिहानै बिर्सिने, यदि बानी छ भने अलिकति मुड फ्रेस गर्नुहोस्, सङ्गीत गीत सङ्गीतमा रमाएर है। त्यसपछि के गर्नुहोस्, सिक्नुहोस् र सिकाउनुहोस्, राम्रो बन्नुहोस् है। हल गर्नु छन्, यानि एक्सको मान पत्ता लगाउनु छन्, एक्स क्यू माइनस 19 एक्स माइनस 30 बराबर यो कति दिएको छन्, 0 दिएको छन्। जहाँ यो कन्स्टेन्ट जुन छन् यसको के गर्नु, सम्भाव्य गुणनखण्ड निकाल्नुहोस्। यसको मतलब हुन्छ 30मा भाग लाग्ने सङ्ख्याहरू कुन कुन रहेका छन्। यो कि त प्लस माइनस 1 ले भाग लाग्छ, कि त प्लस माइनस 2 ले, कि त प्लस माइनस 3 ले, कि त प्लस माइनस 5 ले, कि त प्लस माइनस 6 ले, कि त प्लस माइनस 10 ले, कि त प्लस माइनस 15 ले, कि त प्लस माइनस 30 ले के गर्न सक्छ, निशेष भाग लाग्न सक्छ। यसको यो भयो सम्भाव्य गुणनखण्ड। त यसमध्येबाट कुन यस्तो सङ्ख्या हो, यानि यसको सम्भाव्य जुन गुणनखण्ड हो यसमा राख्यो भने यो 0 को बराबर, त माइनस 2 राखिदिनु होला। कति राख्ने, माइनस 2। माइनस 2 राख्यो भने यो 0 को के हुन्छ बराबर। त अब यसलाई यसरी निकाल्नुहोस्, माइनस 2, माइनस 2 छ भने यहाँनिर कति बुझ्ने, यो एक्स क्युबको कोएफिसिएन्ट यहाँनिर कति? 1। एक्स क्युब पछि एक्स स्क्वायर छ? छैन भने यहाँनिर 0 लेख्नुहोस्। त्यसपछि एक्सको कोएफिसिएन्ट यो कति? -19। पढ़ लिख के हमका कैली जब पहिलका पहिले सार रे, हम न जनली आरे बउ गुना करे के हाल रे। -2 में 1 से गुना कर, गुना गर्नै पर्यो। -2 मा 1ले गुणन गर्यो भने कति हुन्छ? -2। आएको गुणनफल यहाँनिर लेख्नुहोस् हिरोको जस्तो। 0बाट -2 घटाउनुहोस्, -2। अब यो -2मा -2ले मल्टिप्लाई गर्नुहोस्, +4, +4 यसको अगाडि लेखिहाल्नुहोस् है हिरोको जस्तो। यहाँनिर घटाइदियो भने यो कति भइहाल्छन्? माइनस यो कति? बेचारा 15। यो -2 र -15 गुणन गर्नुहोस्, +30। त्यहाँनिर यो +30 लेख्नुहोस्। यहाँनिर हेर्नुहोस् 0 आयो। -2 राख्दाखेरि एउटा रिमाइन्डर कति आयो? 0। अर्को यहाँबाट दुईवटा भ्यालु हामी के गर्छौँ? पत्ता लगाउँछौँ। यो माइनस जुन 2 जुन छ नि यसलाई यसरी लेख्नुहोस्, एक्स प्लस यो कति? 2। प्लस हुन्छ भने माइनस, माइनस हुन्छ भने यहाँनिर के लेख्नुहोस्? प्लस। अब हेर्नुहोस् एक्सको पावर क्यू छ नि, त्यहाँनिर एउटा पावर घटाउनुहोस्, एक्स स्क्वायर लेख्नुहोस्। अब यो एक्स स्क्वायरमा 1ले गुणन गरिदियो भने जति त्यति, त्यसपछि माइनस। अब यो एक्सको पावर 2 छ भने एउटा घटाउनुहोस् एक्स, यसमा मल्टिप्लाई गर्नुहोस् यो 2 एक्स। अब बेचारा यो जस्ताको त्यस्तै, अब बराबर कति लेख्नुहोस्? 0। पान्ती आई 15। अब यहाँबाट फटाफट गर्नुहोस्, यसको फ्याक्टराइजेसन गर्नुहोस्, x square minus 5 x अब प्लस 3 एक्स माइनस 15 बराबर यो कति? 0 है। यहाँबाट के गर्नुहोस्? कमन झिकिदिनुहोस् है। कमन कति झिक्नुहोस् यहाँबाट? एक्स। एक्स माइनस कति भयो बाँकी? 5। त्यसपछि प्लस यहाँबाट कति कमन झिकिदिनुहोस्? 3 एक्स माइनस यो 5 इक्वल टु यो कति भयो? 0। अब यसलाई यसरी लेख्नुहोस् है, एक्स प्लस 2 दुईटा कमन छन्, एक्स माइनस यहाँनिर के गर्नुहोस्? 5 लेख्नुहोस् र एक्स प्लस यो कति? 3। अब यसलाई यसरी लेख्नुहोस्, दुख दर्द पीडा नमानिकन। एक्स प्लस 2 बराबर 0, यसलाई साइड चेन्ज गर्नुहोस्। अघि नै मैले भनेको थिएँ यो माइनस यो कति आयो? 2। त्यसपछि एक्स माइनस 5 बराबर यो कति? 0। त्यहाँबाट एक्सको मान निकाल्यो भने 5, यानि यसमा 5 पनि राखिदियो भने यो के को बराबर हुन्छन्? 0 को बराबर हुन्छन्। त्यसपछि एक्स प्लस 3 बराबर 0, यहाँबाट साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो कति? माइनस, यानि माइनस 3 राखिदियो भने पनि यो के को बराबर हुन्छन्? 0 को बराबर हुन्छन्। त यहाँनिर ह्यान्स अत एक्स बराबर -2 माइनस 3, त्यसपछि यो कति? 5। यसको एन्सर यही हो। मस्ती मजा गर्नुहोस् र पढाइमा पनि के गर्नुहोस्? ध्यान दिनुहोस्। इमान्दारी एउटा यस्तो महँगो उपहार हो जुन हामी सधैँभरि ग्रुपमा हामी बस्न सक्दैनौँ। बेमानीको के हुन्छन्? झुन्ड हुन्छन्। इमान्दार सधैँ के हुन्छन्? एक्लै बसेको हुन्छन् है। यदि फलन एफ अफ एक्स बराबर एक्स प्लस 9 को वास्तविक मान भएको फलन छ भने एक्स बराबर 0.99, 1 र 1.01 मा एफ अफ एक्स को मान पत्ता लगाउनुहोस्। के उक्त फलन एक्स बराबर 1 मा अविच्छिन्न यानि कन्टिन्युअस छ? पहिला यो मान निकाल्नुहोस्। एक्स को मान यसमा के गर्नुहोस्? पुट गर्नुहोस्। कति पुट गर्ने? 0 पोइन्ट यो कति? 99। त एक्स को ठाउँमा कति राख्नुहोस्? 0 पोइन्ट यो कति? 99। अब प्लस यो कति भयो? 9 भयो। यसमा एलआई एड गरिदिनुहोस् त 9 पोइन्ट कति? 9। त्यसपछि अर्को अब यहाँनिर कति पुट गर्नुहोस्? 1। एक्सको ठाउँमा कति राख्ने? 1। अब प्लस यो कति? 9। एड गर्यो भने यो कति हुन्छ? बेचारा 10। त्यसै गरी अर्को यहाँनिर पुट गर्नुहोस्, 1 पोइन्ट यो कति? 0 1 है। एक्सको ठाउँमा 1.01 प्लस यो कति? 9। एड गरिदिनुहोस्, 10 पोइन्ट यो कति? 01। यानि एफ अफ एक्सको मान के गर्नु थियो? पत्ता लगाउनु थियो। त्यहाँबाट हामीले निकालेको एउटा मान कुन हो? एउटा यो 9.99, अर्को मान यो, त्यसपछि अर्को मान यो, त्यसपछि फेरि प्रश्नले यहाँनिर के भनेको छ कि के उक्त फलन एक्स बराबर 1 मा अविच्छिन्न हुन्छ? त्यसको लागि left hand limit, right hand limit, त्यसपछि फङ्सनल भ्यालु। यदि तिनटै बराबर छ भने अविच्छिन्न हो, तिनटै बराबर छैन भने अविच्छिन्न छैन। त यहाँनिर हेर्नुहोस्, यहाँनिर लेख्नुहोस् left hand limit, left hand limit, यसलाई यसरी लेखिहाल्नुहोस् सङ्केतमा। त एक्स बराबर 1 दिएको मतलब एक्स टेन्स टु 1, यहाँनिर यो माइनस, त्यसपछि यो फङ्सन यो कति? एफ अफ एक्स। साफा हिरोको जस्तो है, दायाँ बायाँ कतै पनि ध्यान नदिनुहोस् है र आनन्दले पढ्नुहोस्। फङ्सन एफ अफ एक्सको मतलब यो कति हो? एक्स प्लस यो कति? 9 हो। एक्सको ठाउँमा के गर्नुहोस्? 1 पुट गर्नुहोस्। त 1 प्लस यो कति? 9। एड गरिदियो भने कति भइहाल्छ? 10। अब यहाँबाट के गर्नुहोस्? राइट ह्यान्ड लिमिट निकाल्नुहोस्, दर्द पीडा नमानिकन है। यसलाई यसरी लेख्नुहोस् सङ्केतमा, एक्स टेन्स टु 1 प्लस यसलाई 1, यसले के जनाउँछन्? Right hand limit. त लिमिट X tends to 1 plus functional भ्यालुको मतलब यहाँनिर कति बुझ्ने? एक्स प्लस यानि फङ्सन एफ अफ एक्सको मतलब एक्स प्लस यो कति? 9। 1 पुट गर्नुहोस् एक्सको ठाउँमा, 1 प्लस यो कति? 9। एड गरिदियो भने कति भइहाल्छ? 10। त्यसपछि फङ्सनल भ्यालु यानि फङ्सन एफ अफ एक्स बराबर यहाँनिर कति दिएको छ? एक्स प्लस यो कति? 9। अब यसमा कति पुट गर्नुहोस्? 1 राखिदिनुहोस् एक्सको ठाउँमा, त 1 प्लस यो कति? 9 इक्वल टु यो कति भयो? 10 भयो है। अब यहाँनिर हेर्नुहोस्, left hand limit, right hand limit, त्यसपछि फङ्सनल भ्यालु तिनटै के छन्? बराबर छन्। यहाँनिर लेख्नुहोस् हेन्स लेफ्ट ह्यान्ड लिमिट बराबर राइट ह्यान्ड लिमिट बराबर के छन्? फङ्सनल भ्यालु छन् है। एक्स बराबर 1 मा के हुन्छ? अविच्छिन्न हुन्छ है। यसको मतलब यो यस, यसको एन्सर यही है। रमाउनुहोस्, गुनगुनाउनुहोस्, राम्रो मान्छे बन्न चाहिँ के गर्नुहोस्? प्रयास गर्नुहोस्। दलालको पछाडि कहिले पनि नलाग्नुहोस्, होइन भने हाम्रो जीवन यसै गरी के हुन्छन्? बर्बाद भएर जान्छन् है।